नेपालमा भएर त्यहाँदेखि खुर्रा कुदेर उता जानु मिल्थ्यो। 6:30 बजेको थियो, मैले अपार्टमेन्ट लिइसकेँ। अब डन दिदीहरू आउनुभयो, पछाडि आउँदै हुनुहुन्छ। 10 बज्न लागिसक्यो, खाना पाउँछ कि पाउँदैन यार क्याम्पमा। नमस्ते छ है सबैजना मेरो नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया। स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ काम सिद्धिसक्यो, अनि काम सिद्धिएकै ठाउँबाट चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ। ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ मेरो काम गर्ने ठाउँ हो। अनि आज चाहिँ म सिटी जाँदैछु, काम गर्ने ठाउँबाटै सिटी जाँदैछु। मेरो चाहिँ मेडिसन सकिएको छ, अनि त्यही मेडिसनको लागि जाँदैछु। मलाई चाहिँ यो बस कहाँबाट लाग्छ, कति नम्बरबाट लाग्छ, कुन बस लाग्छ मलाई चाहिँ खासै थाहा छैन। त्यही भएर म चाहिँ यहाँ डन दिदीहरूसँग आज टक्क लगाएर सिटी जाँदैछु। दिदीहरूको चाहिँ छुट्टी 4 बजे हुन्छ, 4 बजेसम्म बाहिर इन्तजार गर्छु। मेन एड्रेस योभन्दा उतापट्टि चाहिँ धेरै घुम्न आएको छ, यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ। क्यामेरा राम्रो छैन, उतापट्टि चाहिँ राम्रो छ, तर उतापट्टि चाहिँ हामीले अब अलाउड छैन, जाने अलाउड छैन, यहीँ काम गरेर यहीँ घुम्न आउने अलाउड छैन। क्लाइन्टहरूले थाहा पायो भने गाली गर्छ कि। लुभरको बाहिर निक्लिसकेको छु है। अब यहाँ 4 बजीसम्म चाहिँ यो बाहिर नै दिदीहरूलाई पर्खिनु पर्ने हुन्छ। हाम्रो चाहिँ क्याम्प चेन्ज 4 दिनसम्ममा क्याम्प चेन्ज गर भनेको छ। क्याम्प चेन्ज होइन, रुम चेन्ज। क्याम्प त त्यही क्याम्प हो, तर रुम चेन्ज गर भनेको छ। 4 दिनसम्मको अवधि दिएको छ, 4 दिनसम्ममा चाहिँ रुम चेन्ज गरिसक्नुपर्छ भनेको छ यो रामदानसम्ममा। अनि गएर रुम चेन्ज पनि गर्नुपर्छ। आज थाहा छैन, आज अब हस्पिटल गएर अब कतिखेर हुन्छ। ल गाइज, फाइनली डन दिदीहरू आउनुभयो, पछाडि आउँदै हुनुहुन्छ मेरो पछाडि। अब बसमा चट्ट लगाएर जाने हो, बस कार्डमा। क्यामेरा राम्रो भयो पो। डन दिदीहरू चाहिँ उतै हो है। फाइनली गाइज म चाहिँ हस्पिटल पनि आइसकेँ। अनि हस्पिटल चाहिँ पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हस्पिटल मिडियल हस्पिटल चाहिँ ठुलो हस्पिटल हो। यहाँ चाहिँ अहिले चाहिँ डाक्टर हुनुहुँदैन रहेछ। दबाई चाहिँ जुन डाक्टरबाट पहिले लिएको त्यही डाक्टरसँग मात्र भेटेर ल्याउनुपर्छ रहेछ। उहाँको चाहिँ फेरि 6:30 बजे, 6 बजे रहेछ। अनि 6:30 बजेको थियो, मैले अपार्टमेन्ट लिइसकेँ। अब 6 बजे आउनुहुन्छ, अनि 6:30 बजे चाहिँ म जान्छु, भेट्छु, दबाई लिन्छु, मेडिसन लिन्छु, अनि त्यसपछि फेरि जान्छु। फेरि गएर पनि रुम चेन्ज गर्नुपर्ने छ क्या। बस कार्ड बनाउनु जानु पऱ्यो यार गाइज। डक्टरलाई अब पर्खिनुपर्छ यार, 1 घन्टा पर्खिनुपर्छ अझै। 1 घन्टामा त बस कार्ड बनाएर लिएर आउनु पऱ्यो। बस कार्ड भएपछि सजिलो हुँदो रहेछ क्या, जहाँ गयो भने 2 रुपियाँ, 2 डिराम, 2 डिराम, 4 खेपलाई पुग्ने रहेछ बस कार्ड बनाइसकेपछि चाहिँ। जे होस् आउनु जानु आउनु जानु 30 डिराम हुन्छ ट्याक्सीमा, 30 डिराम लाग्छ ट्याक्सीमा। बस कार्डमा भए त 30 दुना 60, 60 दुना 120 लाग्छ भने 2-2 रुपियाँले त 4 दुना 8 रुपियाँ, 8 रुपियाँमा हुन्छ यार बस कार्ड बनाइसकेपछि। 120 रुपियाँ कसले खर्च गर्छ, बरु बस कार्ड नै बनाउनु जाने हो। म जान्छु बस कार्ड बनाउनु चाहिँ ओ पर बनाउँछु कि, पारिपट्टि छ मिडियल हस्पिटल चाहिँ यही हो। त्यहाँदेखि नेपालमा भएर त्यहाँदेखि खुर्रा कुदेर उता जानु मिल्थ्यो, यहाँ त टाढो जानुपर्छ क्या आम्माको यार। ओके यार, हस्पिटल त गएर आयो यार गाइस। अब 10 बज्न लागिसक्यो, खाना पाउँछ कि पाउँदैन यार क्याम्पमा। 9 बजे बन्द हुन्छ, खाना पाइयोस् यार। भोलि ड्युटी जानु, यतिखेर सुतिसक्थेँ, भोलि ड्युटी जानु लास्ट गाह्रो हुने भयो नि। अब 4 बजे उठ, 4:30, 4 बजे नै उठ्नुपर्छ, अनि 4:30सम्म ब्रस स्रस गरेर जानुपर्छ यार। धन्न यार खुल्ला रहेछ यार खाना, कोही छैन तर सबले खाएर गइसक्यो यार। ल यार त्यो भाग्य रहेछ यार। ल त साथीहरू, खानासाना पनि खाइयो। आज रुम चेन्ज गर्नु पर्यो भनेको थिएँ, अब भ्याइएन भने जस्तो सोचा जस्तो भएन। अब भोलि पर्सितिर गर्छु होला रुम चेन्ज है। आम्फाका यार सोचा जस्तो भएन। ओके, आजको लागि चाहिँ यति नै, आउनेछु अर्को नेक्स्ट भिडियो लिएर। Okay, bye bye guys.